मैले सुरुमा होटलमा भाँडा माझेदेखि नै सुरु गरेँ। त्यसै सिक्दै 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 यहाँ पुग्यो भनौँ न।
बजार एकदम राम्रो छ सर अहिले त।
समस्या छैन।
हजुर, समस्या छैन। पहिला चाहिँ धेरै समस्या थियो, अहिले आएर चाहिँ धेरै सहज छ, कहीँ कतै लानै पर्दैन।
भुरा ल्याएर बढाएर बेच्यो भने त्यसमा झन् बढी प्रफिट हुन्छ हामीलाई।
मैले भोगेको चाहिँ यहाँ बढी फुर्सदिलो, बढी टाइम, बढी साथीभाइ बढी भएर यताउति खर्च त्यसैमा जान्छ।
आत्मनिर्भर अर्थतन्त्रले नै मानिसको स्वाभिमान, मानवीयता र स्वतन्त्रतालाई बचाउँछ। व्यवहारमा यही देखिन्छ। आफ्नै गाउँठाउँ सेरोफेरोमा भएका अवसरलाई उपयोग गरेर आनन्द र सन्तोषपूर्ण जीवन बिताइरहेका धेरै स्वाभिमानी मानिसहरूले यो संसार रमाइलो बनाएका छन्। यो खोज्दै जाँदा हामी भेट्छौँ। हामी काभ्रे जिल्लामा छौँ। गाउँको कुना कुनामा मोटर बाटो पुगेको छ। चाहे खाल्डै खाल्डो होस्, हिलो होस्, कठिन होस्, परम्परागत घरहरू विस्थापित गर्दै कङ्क्रिटको घर बन्ने क्रम निरन्तर छ। सिमेन्ट बालुवा मात्र बोक्नका लागि बाटोको प्रयोग अनिवार्य जस्तै भएको छ। काभ्रेका दुई युवाको पौरख हेर्दैछौँ आज। यिनी हुन् सुरज तामाङ। ट्राउट माछा पाल्ने यी 6वटा रेसवे सुरजको व्यवसाय गर्ने थलो हो। फुपूको छोरासँग मिलेर यो व्यवसाय गर्दैछन् सुरज, आफ्नै घर आँगनमा बसेर। माछा व्यवसाय गरेर आएको आम्दानीबाट उनीहरू सन्तुष्ट पनि छन्। पनौती खाने खोला हो यो गाउँको नाम। यहाँ बनेका रेसवे सुरजले भाडामा लिएका हुन्। लामो समय भयो उनीहरूले यहाँ माछा पाल्न थालेको। गाउँकै एक सहकारीले यो रेसवे निर्माण गरेको हो।
यो हाम्रो ट्राउट स्थापना चाहिँ लगभग 11-12 वर्ष भइसक्यो। यो सुरुमा सहकारी मार्फत हाम्रो यहीँ तल मान्यदोभानको मान्यदोभान सहकारी मार्फत भयो। अहिले अब लगभग पछिल्लो 2.5 वर्षदेखि चाहिँ म र अब एकजना दाइ फुपूको छोरा मिलेर हामी दुईजनाले वार्षिक किस्ता बुझाउने गरेर 5 वर्षको लागि एग्रिमेन्टमा चलाइरहेको छौँ। हामीले वार्षिक 280 हजुर वर्षको।
यो ठाउँको भाडाको मात्रै बुझाउनु पर्यो त्यति अरू सबै खर्च आफ्नै गर्ने।
हजुर हजुर हजुर, सबै आफ्नै, सबै आफ्नै। अब पोखरी मर्मत यताउति अब 10,000 भन्दा बढीको खर्च निस्क्यो भने चाहिँ सहकारी प्लस हामी दुवैजना, 10,000 भन्दा मुनिको खर्च चाहिँ हामी आफैले गर्नुपर्छ।
सुरज भुरा माछा किन्छन्, त्यसलाई हुर्काउँछन्, आफैले रेस्टुरेन्ट खोलेका छन्, ग्राहकलाई ताजा माछा खुवाउँछन्। यसले गर्दा आम्दानीमा बढोत्तरी पनि भएको छ।
वर्षमा हामीले त्यही 15 देखि 16 हजारको हाराहारीमा भुरा राख्छौँ। अब त्यसमा पनि 1-2 हजार त यताउति मरेर माइनस भएर गइहाल्छ। लगभग वर्षमा हामीले 15,000 भुराको त्यही 2,000 केजी जति माछा बेच्छौँ। माछा चाहिँ हामीले फ्रेस माछा 1,300 रुपियाँ केजीमा बेचिरहेछौँ।
पर केजीको। अब त्यसमा पकाएर हो भनेदेखि पकाएको ज्याला स्याला इन्क्लुड गरेर एक केजीमा 1550 1600 पर्न जान्छ।
माछाको भुरा हुर्काउन चाहिँ निकै जोखिम हुन्छ। आहारामा विशेष ध्यान दिनुपर्छ।
सानो माछाको आहार अब यो खाने माछाको आहारभन्दा अलि महँगो नै छ। विशेष गरी अब भुरालाई एकदम केयरै गर्नुपर्छ, औषधि पानीदेखि लिएर हरेक कुरामा। अनि प्लस यसको कलेजो, राँगाको कलेजो चाहिँ बेलुका र बिहान दुई पटक दिनुपर्छ। त्यो पनि सिधै ल्याएर दिने होइन कि त्यो कलेजो ल्याएर रेसा रेसा छुट्याएर अनि त्यो कलेजो मात्रले मिक्सचरमा पिसेर भिटामिन हालेर पिसेर डिप फ्रिजमा आइस बनाएर दिनुपर्छ दुई टाइम।
कति महिनासम्म त्यस्तो दिन्छ?
लगभग 2 महिनादेखि 3 महिना।
त्यति बेलासम्म कत्रो हुन्छ माछा?
खासै त त्यति धेरै त बढ्दैन, 1 ग्राम 2 ग्रामभन्दा पनि अलि बढी नै हुन्छ हुन त।
1 ग्राम 2 ग्राम
सुरज भुरा उत्पादन चाहिँ गर्दैनन्, बाहिरबाट भुरा किनेर ल्याउँछन्। भुरा सबै जोगाउन चाहिँ सक्दैनन्। बचेका भुरा मात्र हुर्काएर पनि राम्रो आम्दानी गर्छन्।
ल्याउँदाखेरि ग्राम त हामीले जोखेर ल्याउँदैनौँ, हामीले गोटा सिस्टम ल्याउने हो। त्यही गोटाको 5 रुपियाँ, 7 रुपियाँ, 10 रुपियाँ, 12 रुपियाँ त्यस्तै पर्छ।
त्यस्तै हो, साइज अनुसार होला नि।
हजुर हजुर, साइज अनुसार लगभग 150 ग्राम 200 ग्राम पुग्नुको लागि चाहिँ लाग्छ एक वर्ष नै। छानेर 8-9 महिनादेखि लगभग 2-4वटा चाहिँ 150 ग्राम पुग्छ। तर सबै टोटल माछा 200 ग्राम पुग्नुको लागि चाहिँ एक वर्ष क्रसै हुन्छ।
एक वर्ष
हजुर,
सुरजको माछाको व्यापार राम्रो छ। उनलाई बजारको कुनै समस्या छैन। आफ्नो रेसवेमा उत्पादन भएको माछा नपुगे बाहिरबाट खरिद गरेर ल्याउँछन्।
बजार एकदम राम्रो छ सर अहिले त।
समस्या छैन।
हजुर, समस्या छैन। पहिला चाहिँ धेरै समस्या थियो, अहिले आएर चाहिँ धेरै सहज छ, कहीँ कतै लानै पर्दैन, यहीँ पोखरीबाटै बिक्री भइरहेछ। यहाँकोले नपुगेर अझ हामी मेलम्चीतिरबाट ल्याएर पनि बेचिरहेछौँ। हामीले जिउँदै नै ल्याउने हो, मारेर त ल्याउनु मिल्दैन। जिउँदै ल्याएर अब उताको अब कत्रो साइजको हुन्छ, 150 ग्राम 200 ग्राम 300 ग्रामसम्मको पनि पाउँछ, 500 ग्रामसम्म पनि पाउँछ। त्यो अनुसार ल्याएर हामीले यहाँ अब बिक्री भयो भने भयो, भएन भने अब त्यो दाना खाएपछि बढिहाल्छ, बढ्दै पनि जान्छ।
सुरज र उनको पार्टनर माछा पालनमा पुरै खटेका छन्। अन्य ट्राउट फार्म नजिकै सञ्चालन हुन थालेपछि प्रतिस्पर्धा पनि गर्नुपर्ने भएको छ। कमाएको हिसाब किताब कागजमा लेख्न नभ्याए पनि महिनाको लाखको हाराहारीमा आम्दानी भइरहेको छ।
यस महिनामा त्यही हो, हामीले यसो सरसर्ती हेर्दाखेरि स्टाफ खर्च सबै दाना खर्च कटाएर 70-80 हजार
हुन्छ,
त्यति चाहिँ भएको थियो। अब चाहिँ अलिक कम होला किनभने मार्केटमा अलिकति हजुर धेरै भइरहेछ।
धेरै भयो,
प्लस यहाँतिर अब शाखा अरू अरू ट्राउट फार्म पनि खोल्दैछ, त्यो अनुसार अब कम्पिटिसनमा जानुपर्छ अब। हजुर हजुर हजुर, जे होस् एकजना भयो 30-35 त्यस्तै।
अलिक घट्ला 2-4 हजार 10-20 हजार।
हजुर
सुरज ट्राउट माछा पालन व्यवसायलाई अझै विस्तार गर्ने योजनामा छन्।
हजुर, बढाउँदैछु। अब यही वर्ष तत्काल हामी काम सुरु गर्दैछौँ। यही पोखरीकै छेउमा त्यो अहिले जुन पाले घर छ त्यसैलाई भत्काएर चाहिँ त्यहाँ पोखरी निर्माण गर्दैछौँ हामी। अनि पाले घर चाहिँ प्लस अन्तै सार्ने, लगभग चारवटादेखि पाँचवटा थप्दैछु। चारवटा पोखरी थप्यो भने हामीले छवटामा अब 15,000 हालिरहेको छौँ भने त्यही 15, 10, 25 हजार भुरा चाहिँ हामी हाल्छौँ अब आउँदो वर्षदेखि।
पछि
हजुर,
माछा पालन बाहेक अरू काम केही हुन्छ कि?
साइड बिजनेस भन्नाले मेरो रेस्टुरेन्ट छ, अब यही माछा पोखरीसँगै आफ्नो, हजुर आफ्नै घरमा रेस्टुरेन्ट राखेको छु।
यही
त्यही अब रेस्टुरेन्टबाट पनि उताबाट पनि अलिअलि होस् घर खर्च राम्रै चलिरहेछ, बच्चा बच्ची पढाउनलाई। हजुर हजुर,
पुगेकै छैन।
वैदेशिक रोजगारीमा कोरिया गएका थिए सुरज। कमाई राम्रै भए तापनि त्यहाँ उनी खुसी हुन सकेनन्।
कमाइमा त अब कोरियामा राम्रै कमाइ छ, काम पनि अब धेरै दुःख नै छ। अनि अब यहाँ चाहिँ कस्तो भने कमाइ त अब आफूले गर्न नसक्ने होइन, सक्ने हो। अब यहाँ चाहिँ बढी मैले भोगेको चाहिँ यहाँ बढी फुर्सदिलो, बढी टाइम, बढी साथीभाइ बढी भएर यताउति खर्च त्यसैमा जान्छ। त्यही भएर जे होस् बाहिर विदेशतिर महिनाको एकैचोटि तल आउँछ त्यो बच्छ, घर खर्च कति हुन्छ त्यो पठाइन्छ, बचियो। यहाँ चाहिँ अब बिहानदेखि बेलुकासम्म अब साथीभाइ भेट्ने यताउति घुमघामले गर्दाखेरि कमाइ अलिक कमै हुन्छ, खर्चपट्टि बचत कम हुने भयो।
बचत कम हुने भयो, कमाइ त ठिकै
हजुर, कमाइ त ठिकै हुन्छ, बचत चाहिँ कम भयो।
चिसो पानीको स्रोत राम्रो छ भने आफ्नै गाउँठाउँमा सानै लगानीबाट ट्राउट माछा पालन गर्न सकिन्छ। आफ्नै देशमा बसेर विदेशमा भन्दा बढी धन कमाउन सकिन्छ।
यस्तो खालको बिजनेसको लागि लगभग 10-15 लाख भयो भने एउटा सानो रेस्टुरेन्ट, माछा त अब पालेपछि त पकाउनु नै पर्यो होइन, अनि त्यो कारणले गर्दाखेरि लगभग 8-10 लाख रुपियाँ दुई चारवटा पोखरी बनाउनलाई अनि लगभग रेस्टुरेन्ट एउटा बनाउनलाई गर्दाखेरि 10 देखि 15 लाखको हाराहारी भने एउटा ठिक्ककै ट्राउट व्यवसाय गर्न सकिन्छ। चलिरहेछ सर, अहिलेसम्म भइरहेछ।
चलिरहेको।
हजुर
अब तपाईँ यसको फ्युचर राम्रै देख्नुहुन्छ?
हजुर,
किनभने मान्छेहरू
अहिलेको हिसाबको, अहिलेको मार्केटको हिसाबले चाहिँ जस राम्रै छ।
ट्राउट माछा पालन गर्दा चाहिँ धेरैभन्दा धेरै जानकारी राख्नुपर्ने हुन्छ।
यो माछालाई एकदम सरसफाइ चाहिँ बढी गर्नुपर्छ, दिनको एकचोटि पोखरी सफा गर्नुपर्छ। अब बग्ने पानी, सङ्लो पानी, सफा पानी चाहिन्छ। विशेष गरी यो असार साउनको बेलामा चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ, किनभने पानी परिरहन्छ, अब अलिअलि धमिलो पानी पनि आउँछ। अब पानीले गर्दाखेरि त्यतिखेर अलिकति समस्या चाहिँ त्यतिखेर हुन्छ असार साउनको बेलामा चाहिँ। अनि प्लस गर्मी महिनामा चैत वैशाखतिर अलिकति पानी तातो भएर पनि अलिकति अक्सिजन नपुग्ने सम्भावना हुन्छ। 18-20 भन्दा माथि भयो भने चाहिँ अलिक गाह्रो हुन्छ माछालाई। हाम्रो अब जुन पानीको मुहान चाहिँ हामीले अन्डरग्राउन्ड ट्याङ्की बनाएर माथि पुरै घाँस सास उमारेर गरेका छौँ। लगभग पहिरो सहिरो यताउति ठुलो बाढी नआइकन सानोतिनो चाहिँ जस असर हुँदैन हाम्रो चाहिँ। लगभग 1 किलोमिटर माथिबाट ल्याएको छ हामीले।
यिनी हुन् उपेन्द्र रञ्जितकार। यी अर्का ट्राउट पालक युवा हुन्। सुरजको फार्म र उपेन्द्रको फार्मको दूरी 1 किलोमिटर जति होला। पनौती नगरपालिका 1 अन्तर्गतकै स्याले माने दोभानमा उपेन्द्रको फुलचोकी ट्राउट माछा फार्म छ।
लगभग भयो 10 वर्ष भयो रेस्टुरेन्ट व्यवसायमा आएको चाहिँ, 10 वर्ष बित्यो भनौँ न। होइन, म होटलमै जब गर्थेँ। मैले गरेँ, मैले ठमेलतिर गरेँ, पोखरातिर गरेँ, इन्डियातिर नै गरेँ, गोवामा। अब कति अर्का गर्नु भनेर आफै सुरु गरियो यतातिर। लगभग भयो 18 वर्ष जति हुन लाग्यो होटल लाइनमा काम गरेर चाहिँ। मैले सुरुमा होटलमा भाँडा माझेदेखि नै सुरु गरेँ, त्यसै सिक्दै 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 यहाँ पुग्यो भनौँ न।
अनि त्यसो भए सिक्दै सिक्दै
पहिलादेखि कुकै थिएँ म, यही गरेको छु, निरन्तर यही छ अहिले।
परिवारसहित घरमै बसेर माछा पालन गरिरहेका उपेन्द्रको फार्ममै सबै माछा बिक्री हुन्छ। बजारको समस्या छैन। गाउँमै उनी ग्राहकलाई माछा पुर्याउन सक्दैनन्।
पहिला माथि अर्को पोखरी छ, त्यही पोखरीको मार्फत हामीले चलाइरहेको थियौँ। मेरो होटल खोल्नुभन्दा नि पहिलादेखिको पोखरी हो हाम्रो, पुरानो पोखरी माथि छ। अहिले चाहिँ आफैले यहीँ गरौँ भनेर आफैले नै गरियो। बजार एकदम राम्रो छ, बिक्री हुन्छ।
जति भयो भने बिक्री हुन्छ,
तपाईँको अहिले यहाँको माछाले नपुगेर बाहिरबाट माछा ल्याइरहेको छौँ हामीले। मेलम्चीबाट अहिले लगभग 4045 किलो माछा बेचिन्छ वार्षिक।
पनौती माने दोभानमा रहेको रेसवे बनाइएका जग्गा उनले माछाका लागि उपयोगी हुने देखेर भाडामा लिएका हुन्।
लगभग वर्षमा हामीले उत्पादन गर्ने पानी पुग्दैन, धेरै उत्पादन गर्न सक्दैनौँ हामीले। एकचोटि उत्पादन गरेको माछा चाहिँ एक लटमा तपाईँको 3 महिनासम्मलाई पुऱ्याउन सकिन्छ, त्यसमा पुऱ्याउन सकिन्न। अब आएको मान्छेले त दिनु पऱ्यो। अब हाम्रो काठमाडौँबाट धेरै नजिक होइन, काठमाडौँबाट लगभग लगभग 18 किलोमिटर हाम्रो यहाँ आइपुग्छ होइन। अब भुरा बढ्न तपाईँको लगभग लगभग 14 महिना लाग्छ। 14 महिना त के गर्ने भन्दा बाहिर किनेर ल्याएर त दिनु पऱ्यो, ग्राहकलाई सेवा त दिनु पऱ्यो। अनि त्यही भएर बिचमा चाहिँ हामीले बाहिरबाट घुमेर ल्याउँछौँ, अनि त्यही दिने हो। पानी त आउँछ, यही खोलाको पानी हाल्दा नि हुन्छ, तर बर्खालाई समस्या परेर भुरालाई हुँदैन नि त फोहोर पानी।
धमिलो हुन्छ।
जग्गा लिजमा लियो मैले, यो 20 वर्षलाई लिएको छु, 20 वर्ष एग्रिमेन्ट छ।
जसले गर्दा
लगभग मेरोमा 1200 किलो माछा अट्छ अहिले। अब मेरो त अब नयाँ नयाँ नै भयो होइन, हामीले एकैचोटि राखिदिन्छ। अहिले मैले 400-500 किलो माछासम्म राखेको छु एकपटकमा।
एकपटकमा, अनि त्यो सकिने बेला फेरि ल्याउनुहुन्छ
फेरि ल्याउने हजुर, बढाउनु पर्छ सबै।
हुन्छ।
यो सबै खाली हो, सबै जमिन मेरै हो, आफ्नै हो।
ए जम्मै।
लगभग लगभग छरो पनि छ।
उपेन्द्र माछा पालन गरेर बस्दा आफू मात्र नभई गाउँका सबैलाई फाइदा पुगोस् भन्ने चाहना राख्छन्।
अरूले के सोच्छ थाहा छैन, मेरो बेला जति बढ्यो त्यति राम्रो, किनभने गाउँमा पर्यटक भित्रिन्छ नि, हो कि होइन? मका आउने मका आउँछ, उसका जाने उसका जाने, अर्को अर्को आउँछ, बढ्ने गाउँमा पर्यटक भित्राउनु त हो नि। मैले मात्र फाइदा होइन कि अरूलाई पनि फाइदा होस् न, होइन? त्यो चाहिँ मेरो सोचाइ हो कि।
मध्य पहाडी जिल्लामा सानो तहमा माछा पालन गर्न पानीको स्रोत भएका ठाउँ प्रशस्त छन्। यदि त्यसै बगेर खेर गइरहेको पानीको उपयोग गर्न सकियो भने एउटा सानो परिवारको जीविका चलाउन कुनै गाह्रो हुँदैन।
ठाउँ हेरेर नै एक हुन्छन् होइन। तपाईँको 15 लाखदेखि 60-70 लाखसम्म लगानी गर्न सकिन्छ। जति ठुलो भयो त्यति नै लगानी बढी त हो नि। अब दुई चारवटा पोखरी बनायो भने 15 लाखसम्ममा दुईवटा पोखरी बनायो भने त्यो 500 किलो माछा भनौँ न, माछा अट्छ।
500 किलो माछा
भुरा ल्याएर बढाएर गर्न सक्दैन दुईवटा पोखरीले चाहिँ होइन। अब तपाईँको बाहिरबाट ल्याएर बेच्नुहुन्छ दुईवटा पोखरीले मजाले पुग्छ होइन। अब तपाईँको भुरा ल्याएर पाल्यो भने चाहिँ लगभग 6देखि 7वटा पोखरी चाहिन्छ। एउटाको जीविका त एकजनाको त चलिहाल्छ नि।
ट्राउट माछा पालन व्यवसाय सुरु गर्दा बढी लगानी भए तापनि पछि गएर व्यवसायीहरू राम्रो आम्दानी गर्न सफल भएका छन्। बिस्तारै पोखरी बढाउँदै आम्दानीको दिगो स्रोत बनाएका छन्। उपेन्द्रले पनि राम्रै आम्दानी लिन सफल भएका छन्।
मैले जति नै बनाएँ लगभग मैले लगभग 60 लाख जति खर्च गरेको छु। यति नै गरेँ भने चाहिँ आनन्दले बसेर होइन, तपाईँको अहिले मेरो अहिले मैले माछा किनेर ल्याएर हाले पनि मेरो महिनाको 1.5 लाख रुपियाँ बस्छ होइन, नाफा 1.5 लाख रुपियाँ हुन्छ होइन।
नाफा हुन्छ,
तपाईँले जतिको अब स्टाफलाई छुट्याएर होइन, तपाईँको मेरो भाइहरू दुईजना हुनुहुन्छ यहाँ, अब भाइहरूलाई अब आफ्नै भए पनि नदिए पनि तपाईँले छुट्याउने गरेको छु। छुट्याइदिएर महिनाको लगभग 1देखि 1.5 लाखसम्म पैसा बस्छ।
उपेन्द्रको अनुभवमा आफूले भुरा उत्पादन नगरी बाहिरबाट किनेर ल्याई हुर्काएर बेच्दा पनि आम्दानी लिन सकिन्छ। 50 लाख भन्दा बढी खर्चेर रेसवे बनाइयो भने पनि 4 वर्षमा खर्च उठाउन सकिन्छ।
लगभग मेरो विचारमा आफैले खटेर गर्नु सक्यो भने बढीमा 3 वर्ष या 4 वर्ष। अब यसमा सबसे राम्रो के भने हामीले भुरा ल्याएर राख्नु होइन, भुरा ल्याएर उत्पादन गरेर, उत्पादन भन्दा भुरा ल्याएर बढाएर बेच्यो भने त्यसमा झन् बढी प्रफिट हुन्छ हामीलाई, मैले देखे अनुसार चाहिँ।
बिस्तारै सरकार लगायत सहकारी र विभिन्न वित्तीय संस्थाहरूले युवाहरूलाई लगानी गर्न थालेका छन्। सस्तो ब्याजदरमा ऋण प्रवाह गरिरहेका छन्। युवाहरूले चाहना गर्ने हो भने यो व्यवसायको प्रशस्त सम्भावना छ। तर युवाहरूमा मेहनत गर्ने उत्साह र क्षमता चाहिँ हुनैपर्छ।
लगानी चाहिँ यस्तो छ, अब व्यक्तिगत पैसा पनि चलाइरहेको छु। अनि मैले अब कृषिबाट कृषिको सरहरू आउनु भएको थियो, कृषिको सरहरूले लोन दिनुभएको छ। उहाँहरू आउनु भएर काम देख्नु भएर मलाई चाहिँ सहुलियतमा उहाँले महिला कृषकको नाममा भनेर चाहिँ मलाई 10-15 लाख पैसा चलाउनु दिनुभएको छ। त्यही भएर सहुलियत नै भइरहेछ अहिले चाहिँ। किन कुनै झन्झट बिना, कुनै उ बिना होइन, प्रोसेस बिना मलाई ल उहाँहरू आउनुभयो, हेर्नुभयो, ल तपाईँलाई यस्तो गर्नुभएछ, तपाईँलाई पसन्द गरिदिन्छु भनेर उहाँले चाहिँ 6%मा हामीलाई लोन दिनुभयो।
सजिलै भएको
सजिलो, एकदम सजिलो।
सरकारले ट्राउट माछाका लागि देशका विभिन्न जिल्लाहरू छनौट गरेको छ। त्यसका साथै यो माछाबारे जानकारी लिनका लागि सरकारी निकायहरूमा दक्ष र अनुभव प्राप्त विज्ञहरू छन्।
नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ रेनबो ट्राउटको अध्ययन अनुसन्धान सुरु गर्यो। अहिले रेनबो ट्राउट चाहिँ 23 जिल्लामा चाहिँ फैलिसकेको छ र यसको विस्तार एउटा सुनौलो बिजनेसको रूपमा चाहिँ स्थापित भइसकेको छ।
यो माछा रेनबो ट्राउट माछा चाहिँ हामीले पाल्न सुरु गर्दा जस्तो कति पोखरी, कुन साइजको पोखरीमा अथवा कति पोखरीमा कति माछा राख्ने भन्ने एउटा जिज्ञासा रहन्छ होइन किसानहरूको। पानी प्रशस्त छ भने अलि धेरै माछा राख्न सकिन्छ, तर पानी कम छ भने थोरै माछा राख्नुपर्ने हुन्छ एउटा।
जस्तो चिसो पानी छ भने अलि माछा बढी राख्छ, अलि न्यानो छ, पानीको तापक्रम अलि धेरै माथि छ भनेदेखि अलिक थोरै राख्नुपर्छ। र सामान्यतः हामीले किसानलाई सिफारिस गरेको भनेको चाहिँ यदि तपाईँको प्रशस्त पानी लगाउन सक्ने ठाउँ छ र पानीको तापक्रम चिसो छ, चिसो भनेको चाहिँ 15 देखि जुन 20 डिग्री सेल्सियसको बिच भने नि मैले, त्यस्तो त्योभन्दा माथि तातिँदैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले 1 वर्ग मिटरमा 100वटा भुरा राख्न सक्नुहुन्छ। तर पानी अलिकति तातिन्छ हैन, र पानीको लेभल पनि कम छ, पानीको स्रोत कम छ भने हामीले चाहिँ 1 स्क्वायर मिटर, 1 वर्ग मिटरमा 50वटा मात्रै भुरा राखेर पाल्नुपर्ने हुन्छ। र यसको लागि सानो अवस्थामा चाहिँ 30-40 सेन्टिमिटरले पनि पुग्छ भने ठुलोलाई 70-80 सेन्टिमिटर भए गहिराई जति पनि पुग्छ।
पहाडी जमिन, चिसो पानीमा बसेर डाँडा खोज खोजमा पैसा फलाउन सकिने यो व्यवसायप्रति नेपाली युवाहरूले सोच्ने बेला आइसकेको छ।
ऋण त छ, मेरो भर्खर सुरु गराएको ऋण छ, मैले सुरु गरेको 2 महिना त भन्ने यहाँ त होइन, यहाँको चाहिँ 2 महिना भयो।
यहाँको चाहिँ
तल होटलको चाहिँ ऋणमुक्त नै भने नै भयो होइन, होटलको चाहिँ ऋणै छैन होइन, माछा पोखरीको चाहिँ ऋण त भइहाल्छ नि।
हिउँद बर्खा
यसको सिजन अफ सिजन भन्ने नै छैन यो माछाको, जहिले एनी टाइम हो।
जहिले हुन्छ,
उपेन्द्र होटलमा भाँडा माझ्नेदेखि विभिन्न काम गर्दै आए। उनमा काम गर्छु भन्ने उत्साह निरन्तर भइरह्यो। अहिले पनि उनी उत्साहका साथ माछा पालनमा लागेका छन्। उनलाई आफ्नै परिवारले पनि राम्रो साथ दिएको छ। काभ्रेको यो ग्रामीण परिवेशमा आम्दानीको यो भरपर्दो व्यवसायले गाउँका अरू युवाहरूलाई पनि त्यत्तिकै आकर्षण गरेको छ। ग्रामीण पर्यटन प्रवर्धनमा पनि यो सफल पाइला प्रमाणित भएको छ।
पानी पुगेर धेरैवटा बनायो भने राम्रो पनि हो होइन। अब तपाईँको अहिले यहाँ तपाईँको पन्ध्र एकमै अहिले यो 3 नम्बर 4 नम्बरमा अहिले अर्को बन्दैछ एउटा होइन, त्यो नि तामाङ भाइले एउटा बनाउँदैछ, उसले पनि सोध्दै थियो, आएर हेरेँ यता उता हेऱ्यो बनायो, ल ठिकै छ बनाउनु पर्छ होइन। मैले भने तपाईँलाई अघि नै, जति बनायो त्यति, जति मान्छे भित्र आयो होइन त्यति राम्रो क्या। अब ग्राहक भनेको त सधैँ एक ठाउँमा बस्यो भने छैन नि, भुस्का आएको भोलि मका नि आउँछ, मका आएको उसका जान्छ होइन, त्यो हुन्छ नि त ग्राहक भनेको चाहिँ। मेरो चाहिँ त्यो विचार चेन्ज गरिरहन्छ।
चेन्ज गरिरहन्छ नि उसले त।